सिजन 2 आजबाट सुरु हुँदैछ। आज हुने उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज भिड्नेछन्। खेल बेलुकी 4 बजेदेखि सुरु हुनेछ। उपाधि रक्षासहित मैदानमा उत्रिन लागेको जनकपुर बोल्ट्स र उपाधि हत्याउने दाउसहित मैदानमा देखिने काठमाडौँ गोर्खाजको टिम चाहिँ कस्तो छ त? मुख्य प्रशिक्षकदेखि लोगोसम्म परिवर्तन गरेको साबिक विजेता जनकपुर बोल्ट्सको एउटै मात्र लक्ष्य छ, उपाधि रक्षा। त्यसका लागि जनकपुरले लाहिरु मिलान्था, इमरान ताहिर, वायन पार्नेल जस्ता प्रभावशाली विदेशी खेलाडीहरूलाई अनुबन्ध गरेको छ। पार्नेल र ताहिरको आगमनले जनकपुरको बलिङ डिपार्ट अझै धारिलो बनेको देखिन्छ। पहिलो सिजनमा च्याम्पियन बन्न महत्त्वपूर्ण भूमिका खेलेका न्युजिल्यान्डका स्टार अलराउन्डर जिम्मी निसमलाई भने यसपालि जनकपुरले मिस गर्नेछ। जनकपुरको टिममा पहिलो सिजन खेलेका 9 जना खेलाडी यो सिजनमा पनि छन्। जनकपुरले कप्तान अनिल कुमार शाहसहित आसिफ शेख, ललित राजवंशी, किशोर महतो, रूपेश सिंह, शुभ कंसाकार र तुलबहादुर थापालाई रिटेन गरेको छ। जनकपुरको मुख्य प्रशिक्षकको भूमिकामा यसपटक वेस्ट इन्डिजका शिवनारायण चन्द्रपल रहनेछन्। यता पहिलो सिजनमा अपेक्षाकृत प्रदर्शन गर्न नसकेको काठमाडौँ गोर्खाजले यो सिजनमा उपाधि हत्याउने लक्ष्यसहित आफ्नो टिम तयार गरेको छ। मार्की खेलाडी करण केसीसहित 6 खेलाडी रिटेन गरेको काठमाडौँले मिनी अक्सनबाट मोहम्मद आदिल आलम अन्सारीसहित 5 खेलाडी अनुबन्ध गरेको छ। अघिल्लो सिजन खेलेका नामिबियाका जेरार्ड एरास्मसको उपस्थितिलाई काठमाडौँले यसपालि पनि निरन्तरता दिएको छ। एरास्मस बाहेक काठमाडौँले English wicket keeper John Simpson, दक्षिण अफ्रिकी wicket keeper batter Ricardo, American allrounder Milind Kumar, भारतीय सन्नी पटेल र बेनी चार्ल्सवर्थलाई अनुबन्ध गर्दै टिमलाई बलियो बनाएको छ। काठमाडौँको कोचिङ स्टाफमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक मन्टी देसाई रहनेछन्, जसले गर्दा पनि काठमाडौँको टिमलाई हौसला मिलेको छ। टिम बिल्डिङ देख्दा चाहिँ मैदानमा चर्कै भिडन्त हुने देखिन्छ। हेरौँ एनपिएल सिजन 2 को पहिलो जित कसको पोल्टामा पर्छ।